नेपाली कांग्रेसलाई आफूले सत्ता गुमाउनुको पीडा त छँदैछ, अर्कोतिर फेरि नयाँ समीकरणमा बनेको अर्को सत्ता गठबन्धन भत्काउने चटारोमा पनि देखिन्छ क्या।
नेपाली कांग्रेसले प्रधानमन्त्री पद कसैलाई पनि अफर गरेको छैन। त्यसकारण नेपाली
होइन, यो त फेरि योजना सफल नहुने देखेपछि यो अभिव्यक्ति आएको पनि देखिन्छ नि, होइन?
होइन, गगन कुमार थापाले सार्वजनिक मिडिया मार्फत भनिसक्नु भएको छ हामी प्रतिपक्षमा बस्छौँ।
किन जसलाई अफर गर्यो उसले त आएको हो भनेर त भनिसक्यो त सार्वजनिक रूपमा, होइन?
तर
आएको थियो, हामी छलफल गराएको थियौँ, तर हामीले यसै स्वीकार गरेनौँ भनेको छ कि।
स्वयं राजेन्द्र लिङ्गदेनले त्यो कुरा चाहिँ अभिव्यक्त गर्नुभएको होइन। उहाँलाई सापटी लिँदै अथवा उहाँलाई देखाउँदै, उहाँलाई साइटिङ गर्दै उहाँका केन्द्रीय सदस्य प्रतिनिधिमूलक ढङ्गले बोल्नुभएको अवस्था हो।
आन्तरिक किचलोले अलि थिलथिलो त भएको हो नि, होइन?
नेपाली कांग्रेसले आफ्नो मूल मुद्दालाई बिर्सेर नयाँ ढङ्गबाट विमर्श गरिरहँदा यस्ता खालका घटनाक्रमहरू हुन्छन् भनेर आक्षेप लाउने प्रवृत्तिले बढी हाबी भएको भन्ने केन्द्रित भविष्य बढेको बस्नुभयो।
होइन, यो 5 वर्षसम्म सत्ता बाहिर रहेर नेपाली कांग्रेसले हेरेर मात्रै बसिराख्ला त प्रतिपक्ष भएर?
नेपाली कांग्रेसलाई 5 वर्ष जनतासँग प्रत्यक्ष संवाद गर्ने यो अवसर पनि हो।
अहिलेको सरकार जुन नेपाली कांग्रेसले बनाउन खोज्दा खोज्दै भत्कियो क्या, केले काम गरेको जस्तो देख्नुहुन्छ?
नेपाललाई पोलिटिकल स्टेबिलिटी भारतले आएर दिने होइन नि त, अमेरिकाले आएर दिने होइन नि त, चाइनाले आएर दिने होइन।
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु कतिको उपयुक्त थियो?
सबभन्दा पहिला लार्जेस्ट पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर सत्ता निर्माण गर्नुपर्छ भनेर संविधानमै लेखेको विषय छ। संविधानलाई कि त मान्दैन भन्नु पर्यो।
तर 74 देखि 79 सम्म त के गर्नुभयो त त्यसो भए तपाईँहरूले?
प्रचण्डले 2 दिन अगाडिदेखि निरन्तर रूपमा प्यारलल इन्गेजमेन्ट पनि राख्नुभएको रहेछ नि त ओलीसँग।
त्यो सूचना किन भएन तपाईँहरूसँग?
सूचना नभएको हो कांग्रेसलाई
गठबन्धन नभए भए त तपाईँहरू पहिलाकै अवस्था खुम्चिने देखियो नि।
होइन, त्यो शेरबहादुर देउवालाई यो विश्वास थिएन होला त, थियो, सूचना थियो। तर मात्र के हो भने उहाँ चाहिँ गठबन्धनलाई जोगाउनुपर्छ भने इमान्दारिताका साथ बस्नुभएको थियो। तर क्षणभङ्गुर गरिदिने
यसको मतलब भोलि देश फेरि मध्यावधिमा जान सक्छ।
त्यो ओली र प्रचण्डका अकर्मण्यताले जान सक्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले पनि त भूमिका खेल्नु होला नि फेरि।
प्रचण्डहरूले भन्ने गर्नुहुन्थ्यो स्विजरल्यान्ड बनाउँछु, नयाँ नेपाल बनाउँछु भनेर खोक्रा नारा पनि दिन पछि पर्नु भएन।
नमस्कार, कार्यक्रम साझ सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको यस प्लेटफर्ममा नेपाली कांग्रेसका युवा नेता डी बी सुनारलाई निम्त्याएका छौँ। समसामयिक राजनीतिक घटनाक्रम र अहिले निर्माण भएको नयाँ समीकरणमा बनेको सरकारका विषयमा पनि कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहोस्।
आराम छ।
अब चुनाव पनि सकिसक्यो, सरकार पनि निर्माण भइसक्यो, फेरि अहिले नयाँ किसिमको तरङ्ग उत्पन्न भएको छ, कसरी हेर्नु भएको छ?
चुनावभन्दा पछाडिको कालखण्ड हेर्नुहुन्छ भने, यताको कालखण्ड हेर्नुहुन्छ भने यो निश्चय पनि एउटा तरङ्गित नेपालको राजनीतिमा तरङ्ग सृजना भएको छ। तर यो बेला महत्त्वपूर्ण ढङ्गले हामीले एउटा राजनीतिक कर्मी भएको हुनाले हेर्दै गर्दा यो स्वाभाविक पनि हो लाग्छ जस्तो लाग्छ। किनभने अल्टिमेट तपाईँको गठबन्धन निर्माण हुने र भत्किने प्रक्रिया राजनीतिमा रहन्छ। एउटा राजनीतिक प्राणी भएको हुनाले, राजनीतिमा आबद्ध भएको हुनाले यो स्वाभाविक रूपमा राजनीतिक कर्मीहरूलाई लाग्न देखिन्छ। तर आम रूपमा एउटा लेम्यानले हेर्दै गर्दा, एउटा जनताले हेर्दै गर्दा कम्तीमा पनि यस्तो नभइदिएको भए हुन्थ्यो। भर्खरै मात्र एउटा बाचा गरेर गठबन्धन हामीलाई एउटा महत्त्वपूर्ण बाचा गरेर भर्खरै हामीले अनुमोदन गरेर पठाएका छौँ। कम्तीमा पनि 5 वर्ष सरकार चलाउनुहोस्, नेपालको राजनीतिलाई स्थायीतर्फ उन्मुख गराउनुहोस् र स्थायित्व निर्माण गर्दै समृद्धिको यात्रालाई पनि अझ प्रगाढ रूपले दलहरू जिम्मेवार बनिदिनुपर्छ भन्ने उद्देश्यका साथ यो गठन भएको जुन गठबन्धन गठन भएर निर्वाचन प्रक्रियामा होमियो र जनताको एसपिरेसनको विरुद्धमा कतै कहीँ यो राजनीतिक खिचातानी भयो कि भन्ने खालको तरङ्ग उत्पन्न जनमानसमा भएको देखिन्छ।
जस्तो एक त नेपाली कांग्रेसलाई आफूले सत्ता गुमाउनुको पीडा त छँदैछ, अर्कोतिर फेरि नयाँ समीकरणमा बनेको अर्को सत्ता गठबन्धन भत्काउने चटारोमा पनि देखिन्छ क्या। यो सम्भावना छ भने यो खेल।
यहाँले कति ख्याल गर्नुभएको छ, अस्ति मात्रै कार्य सम्पादन समितिको बैठक भन्दा पनि पदाधिकारी स्तरको बैठक बसिरहँदा धुम्बारा स्थित सभापतिको नयाँ निवासमा, भाडामा बहालवालामा बसिराख्नु भएको निवासमा छलफल पश्चात महामन्त्री आदरणीय विश्वप्रकाश शर्माज्यूले सार्वजनिक मिडिया मार्फत भनिसक्नुभएको विषय के छ भने नेपाली कांग्रेसले प्रधानमन्त्री पद कसैलाई पनि अफर गरेको छैन। भन्नुको मतलब यो गठबन्धन नवनिर्मित गठबन्धन जुन सत्ताधारी दलहरूको बिचमा रहेको 7वटा घटकहरूमा भएको निर्माण भएको जुन दल छ, अहिले गठबन्धन छ, यो गठबन्धनलाई भत्काउने नियत नेपाली कांग्रेससँग छैन, प्रतिपक्षमा बस्छ भन्ने खालको कोणबाट त्यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ। एउटा महामन्त्रीले बोलिरहँदा पक्कै पनि छलफल पश्चात बोल्नुभएको विषय छ र हिजो मात्रै तपाईँले कति ध्यान दिनुभएको छ, शनिबार संसदीय दलको बैठक पनि थियो, त्यस पश्चात अर्का महामन्त्री गगन कुमार थापाले सार्वजनिक मिडिया मार्फत भनिसक्नु भएको छ हामी प्रतिपक्षमा बस्छौँ भन्ने खालको अभिव्यक्ति आइसकेको छ। त्यस कारणले नेपाली
होइन, यो त फेरि योजना सफल नहुने देखेपछि यो अभिव्यक्ति आएको पनि देखिन्छ नि, होइन र?
होइन, निश्चय पनि अब यस्ता यो शङ्काको लाभ लिनलाई त्यो सुविधा छ, शङ्काको लाभ, बेनिफिट अफ डाउट लग्नलाई सुविधा छ।
किन जसलाई अफर गर्यो उसले त आएको हो भनेर त भनिसक्यो त सार्वजनिक रूपमा, होइन?
तर
आएको थियो, हामी छलफल गराएको थियौँ, तर हामीले यसै स्वीकार गरेनौँ भनेको छ कि।
होइन, त्यसो पनि होइन। नेपाली कांग्रेसले जुन अवस्थाबाट आफूलाई अहिले चाहिँ स्थापित गर्न खोजेको छ, नयाँ नयाँ राजनीतिक वृत्तमा जसरी सृजना भएको छ नेपालको राजनीतिक परिदृश्य, त्यसमा जिम्मेवार ढङ्गले अब नेपाली कांग्रेसले हिजोको दिनमा अति विश्वास गर्दै गर्दा जुन राजनीतिक घटनाक्रमबाट चुक्नु परेको अवस्था बाहिर सृजना भएको छ, त्यो आक्षेपलाई कम्तीमा पनि नयाँ ढङ्गबाट परिष्कृत गर्नुपर्छ र जिम्मेवार राजनीतिक दलको रूपमा आफू चाहिँ रूपान्तरण भएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कम्तीमा पनि आफू जिम्मेवार भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो सँगै एउटै कुरा के हो भने महामन्त्रीज्यूले भनिसक्दा पनि कम्तीमा पनि तपाईँको प्रधानमन्त्री अफर गरेको छैन भन्ने विषय आइसके पश्चात अब फेरि उहाँ स्वयं राजेन्द्र लिङ्गदेनले त्यो कुरा चाहिँ अभिव्यक्त गर्नुभएको होइन, उहाँलाई सापटी लिँदै अथवा उहाँलाई देखाउँदै उहाँलाई साइटिङ गर्दै उहाँका केन्द्रीय सदस्य प्रतिनिधिमूलक ढङ्गले बोल्नुभएको अवस्था हो, तर त्यसमा चाहिँ त्यति दम छैन भन्ने मलाई लाग्छ।
अब नेपाली कांग्रेस त एउटा कुनामा पुग्यो, होइन? अब भावी रणनीति के हुने अथवा सरकार निर्माणका कुरामा सघाउने या नसघाउने, अब सँगसँगै आगामी रणनीतिक योजना के बनाउँछ अथवा अलमलमै छ कि, कसरी बुझ्ने क्या नेपाली कांग्रेसलाई?
सबैभन्दा पहिला तपाईँले यो प्रश्न उठान गरिरहँदा कुनामा थन्क्यो भन्ने शब्दप्रति मेरो आपत्ति छ। नेपालको राजनीतिक परिदृश्यमा 2007 सालदेखि आजको कालखण्डसम्म करिब करिब यो तपाईँको 71-72 सालसम्मको यो इतिहास हेर्नुहुन्छ भने नेपाली कांग्रेस आकारका हिसाबले सानो र ठुलो देखिए पनि जिम्मेवारीका हिसाबले राष्ट्रका प्रति, जनताका जिम्मेवारीप्रति, जनताको जनजीविकाको मुद्दाका प्रति राष्ट्रले जसरी जिम्मेवारी वहन गर्नुपर्छ राजनीतिक दलले भन्ने खालको एउटा संस्कृतिबाट आफूलाई उभ्याउने सन्दर्भमा कहिले पनि कुनामा थन्किएको अवस्था छैन। तपाईँलाई एउटा दृष्टान्त म भनिहालौँ, भर्खरै मात्रै 74 सालको इलेक्सन पश्चात 2-2.5 वर्ष पश्चात ओलीले चाहिँ पौष 5 गते संसदको विघटन गर्नुभयो, फेरि पुनः विघटन गर्नुभयो, अनि अदालत रेस्टोर गर्यो, फेरि पनि उहाँले चाहिँ त्यो कदम लगिसके पश्चात कुनामा नै बस्नु भएको थियो नेपाली कांग्रेसको सभापति तत्कालीन अवस्थामा। कम्तीमा पनि म जिम्मेवार ढङ्गले राजनीतिक यो परिदृश्यलाई म आकलन गर्दै बसिरहेको छु भन्ने सन्दर्भमा पनि यो राज्यले, यो देशले नेपाली कांग्रेसलाई कुनामा बस्न दिँदैन। नेपाली कांग्रेस आउनै पर्छ, मूलधारको राजनीतिमा उभिनै पर्छ र एउटा चाहिँ वे आउट दिनुपर्छ, डेडलकमा फसेको मुलुकलाई डेडलकबाट बाहिर ल्याउनुपर्छ भन्ने जिम्मेवारी सदैव नेपाली कांग्रेसले वहन गरेको छ।
तर आन्तरिक किचलोले अलि थिलथिलो त भएको हो नि, होइन?
अब यस्तो छ, यसलाई कसरी बुझौँ भन्दा नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक प्रक्रियामा अभ्यस्त भएको पार्टी र आफूलाई जहिले पनि उभ्याउँदै गर्दा यो फ्रिडम अफ एक्सप्रेसनलाई जहिले पनि केन्द्रबिन्दुमा राखेको विषय र लोकतान्त्रिक पार्टीभित्र कुनै पनि विषयमा विमर्श हुने कुरा नौलो होइन र त्यसलाई चाहिँ सार्वजनिकीकरण जसरी हुने गरेको छ। यद्यपि हामीले के हेरिरहेका छौँ भने अन्य राजनीतिक दलहरू, खास गरिकन अझ यो लेफ्ट ओरिएन्टेड पार्टिजहरूमा हामीले हेर्दै गर्दा त्यहाँभित्र भएका विमर्शहरूलाई एकदमै अनुशासित ढङ्गले भित्र त्यो अझ त मैले त्यसलाई के भन्ने गरेको छु भने त्यसलाई एकदमै अर्गनाइज त हो, तर एकदम कन्ट्रोल्ड अर्गनाइज्ड, कन्ट्रोल सिस्टमबाट उनीहरू चाहिँ प्रेरित भएको हुनाले भित्र भएका विमर्शहरू, खिचातानी भएका विषयहरू, जति पनि मतान्तरहरू हुन्छन् ती विषयहरू बाहिर सार्वजनिकीकरण गर्दै गर्दा सभ्य ढङ्गले उहाँहरूले प्रस्तुत गर्ने गर्नुभएको छ। तर हाम्रो के छ भने नेपाली कांग्रेसको एउटा चाहिँ यसलाई संस्कृति कस्तो छ भन्दाखेरि लोकतान्त्रिक अभ्यासमा अभ्यस्त भइरहँदा जे यथार्थ कुरो छ नि, यथार्थ कुरो नै बाहिर आउने गरेको छ। अर्थात् मैले भन्नु खोजेको विषय के हो भने जनताप्रति कति उत्तरदायी भएर ती विषयहरू बाहिर पस्कनुपर्छ भन्ने सवालमा नेपाली कांग्रेसले कुनै पनि कुरा जनताप्रति ढाँटेर कोठाभित्र कन्ट्रोल मेकानिजममा राखेर बाहिर जति पस्कनु पर्ने हुन्छ, स्क्रिनिङ गरेर जति बाहिर भन्नुपर्ने हुन्छ, स्टिरिङ गरेर जति बाहिर भन्नुपर्ने हुन्छ, ती कुराबाट नेपाली कांग्रेसले विश्वास गर्दैन। फ्रिडम अफ एक्सप्रेसनलाई केन्द्रबिन्दुमा राख्छ र आफ्नो विचारलाई घनीभूत ढङ्गले एउटा तार्किक निष्कर्षसम्म नपुग्दासम्म त्यहाँभित्र भएका छलफलहरूलाई स्वाभाविक रूपमा बाहिर आएको विषयलाई तपाईँ जस्ता साथीहरूले, मिडियाकर्मी साथीहरूले र अन्य राजनीतिक दलका साथीहरूले कसरी यसलाई पुरस्कृत गरिदिनु भएको छ भने नेपाली कङ्ग्रेसभित्र विवाद भयो, नेपाली कङ्ग्रेसभित्र यस्ता विषयहरूमा चाहिँ खिचातानी भयो र नेपाली कङ्ग्रेसले आफ्नो मूल मुद्दालाई बिर्सेर नयाँ ढङ्गबाट विमर्श गरिरहँदा यस्ता खालका घटनाक्रमहरू हुन्छन् भनेर आक्षेप लाउने प्रवृत्तिले बढी हाबी भएको भन्ने देखिन्छ।
होइन, यहाँ त तपाईँहरूले गतिविधि गरेपछि नै देखिने हो होइन र भने, जस्तो मिडियाले त आफै त त्यो एक्सपोज गर्ने कुरा भएन, गतिविधि तपाईँहरू गरिदिनुहुन्छ, हामीले रिफ्लेक्ट गर्छौँ।
तपाईँले एक्सपोज यस्तो छ होइन, डेफिनेटली त्यो कुरामा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो विषयलाई मैले अघि तपाईँलाई जुन मैले तपाईँको आन्सर गरिरहँदा मैले एउटा महत्त्वपूर्ण कुरा भनेको छु, एउटा कन्ट्रोल मेकानिजमभित्र कति कुराहरू राख्ने, रिटेन गरेर कति कुरा पब्लिकमा लाने भन्ने विषय एकातर्फ हो र कम्तीमा पनि नेपाली कङ्ग्रेसभित्र भएको जुन विमर्शको कुरा छ, छलफल र विमर्श हुने भन्ने कुरा कोही त्यसलाई चाहिँ भिन्नै ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसलाई चाहिँ के हो भने कम्तीमा पनि हरेक कुराको सिन्थेसिस एउटा पोजिसनमा ल्याउनलाई कम्तीमा पनि ती विषयहरूलाई घनीभूत ढङ्गले छलफल गर्दै गर्दा ती विषयलाई तपाईँसँग भएका मेरो जति जिज्ञासाका विषय छन् अथवा म कुनै पनि इस्युमा तपाईँको मत फरक हुनसक्छ, मेरो मत फरक हुनसक्छ, तर दुइटाको मत चाहिँ फरक फरक भयो भन्दै गर्दा त्यसलाई विवाद भयो अर्थात् त्यसलाई चाहिँ वैमनस्यता पैदा भयो भन्ने खालको दृष्टिकोण जसरी यो न्यारेटिभ बनाउन खोजिन्छ नि, राष्ट्र निर्माण गर्न खोजिन्छ नि, त्यो कुरा त्यति ढिलै।
त्यसो हो भने अब जब तपाईँहरूले सत्ता गुमाउनु भयो अथवा सरकार निर्माण गर्न सक्नु भएन, त्यस पछाडि पार्टी सभापतिको राजीनामा माग भयो क्या,
अब यस्तो छ, यसलाई यसरी बुझौँ, कस्तो छ भन्दाखेरि विमर्शको प्रक्रियामा छ अझै पनि, तर जुन ढङ्गबाट लेजिटिमेट बडी, लेजिटिमेट ढङ्गबाट जसरी यसलाई राजीनामा भन्ने शब्द लगेर नेताहरू आउनुभएको छ, लेजिटिमेट बडी आयो कि आएन।
यसलाई कसरी हेर्ने क्या?
जस्तो उदाहरणको लागि मैले भन्नु खोजेको विषय के हो भने सभापतिज्यूको निश्चय पनि उहाँको विरुद्धमा बोल्नेको सभापति विरुद्धको यताको इतर पक्षले नै बोल्ने हो बढी, होइन? र त्यो बोलिरहँदा जस्तो लेजिटिमेट बडी भन्दै गर्दा सभापतिसँग सभापतिमा कन्टेस्ट गर्नुभएको को त डाक्टर शेखर कोइराला, उहाँको त्यो समग्र बडीले भने कि भनेन भन्ने विषय हेर्दै गर्दा केन्द्रीय समितिमा रहेको जुन अथेन्टिसिटी प्राप्त गरेको जुन बडी छ त्यो बडीले भन्यो कि भनेन भन्दै गर्दा त्यो भनेको छैन। बाहिरबाट सभापतिले यो गर्नुभयो, सभापतिका विरुद्ध यो गर्नुभयो भन्ने विषयले त्यति अर्थ राख्दैन। यो लोकतान्त्रिक पार्टीमा कसैलाई चाहिँ त्यो विषयमा विमति राख्नु छ भन्ने विषय आउँदै गर्दा
तपाईँको धारणा के छ? तपाईँ एउटा युवा नेतृत्व भएको हिसाबले हेर्दा धारणा के छ?
अब यस्तो छ, कुनै पनि जस्तो तपाईँलाई म एउटा इक्जाम्पल्स दिएर अनि त्यसपछि तपाईँको प्रश्नलाई म आउँछु। अहिले चाहिँ नेपाली कांग्रेस कुनै अथवा कुनै पनि एउटा समूह युद्धमा गएको छ, युद्धमा गएर नराम्रोसँग मानव एकछिनको लागि पराजित भएको छ। यद्यपि पराजित नेपाली कांग्रेस भएको छैन, पहिलो दल बनेको छ, जनताले अनुमोदन गरेर पठाएको छ। निर्वाचन को नतिजा पश्चात नेपालको राजनीतिक समीकरणमा आफूलाई कसरी उभ्याउने भन्ने विषयमा अलिक चुके जस्तो देखियो होला, तर जिम्मेवारीको हिसाबले चुकेको पनि छैन। म फेरि उदाहरणतर्फ आइहालेँ। कुनै एउटा युद्धमा गएको छ कुनै एउटा समूह र अलिकता पराजित भएर आएको छ, पराजित भइसकेपछि अझ म युद्ध जित्छु भनेर त्यही बडीलाई कसरी चाहिँ तब नयाँ ढङ्गले त्यसलाई एनर्जाइज गरेर कसरी लानुपर्छ भन्ने विषयमा विमर्श गर्नुपर्छ, होइन? तपाईँको स्काउट र तपाईँको स्काउट भनेको तपाईँको त्यो सर्टेन लेभलको एउटा बडी र तपाईँको लिडरसिपमा रहेको बडीले कसरी समन्वयकारी भूमिका निर्वाह गरेर त्यो एनर्जीलाई फेरि पुनः सञ्चित गर्दै अझ कसरी मैदानमा जान सकिन्छ भनेर गृह कार्य र विमर्श गर्नुपर्छ भन्ने मलाई लाग्छ र स्ट्राटेजी त्यसरी बनाउनुपर्छ भन्ने लाग्छ, न कि अनि प्रधान सेनापति। त्यसो हो भने उदाहरणको लागि म तपाईँलाई भनिहालेँ, पृथ्वीनारायण शाहले कान्तिपुरलाई इन्भेड गर्दाखेरि एकपटक होइन, दुई पटक होइन, तेस्रो पटक मात्रै उहाँले चाहिँ सफलता प्राप्त गर्नुभएको। यदि पहिलो पटक उहाँले इन्भेड गरिरहँदा कान्तिपुरको सेना के अरे गोर्खाको सेना हारिसके पश्चात त उहाँलाई चाहिँ हटाउनु पर्थ्यो नि त राजाबाट, अथवा उहाँलाई जिम्मेवारीबाट हटाउनु पर्थ्यो त, त्यसो होइन। यो वस्तुस्थिति के हो भन्दाखेरि चुनावमा हार जित र पराजय हुन सक्छ, तर
यसको मतलब अहिले पार्टी सभापतिको अपरिहार्यता छ
पार्टी सभापति त्यसरी त 14औं महाधिवेशनबाट ओभरवेल्मिङ मेजोरिटी 82 point something percentage सहितको मत प्राप्त गरेर सभापति हुनुभएको नि त।
होइन? अब कुनै विशेष महाधिवेशनको कुनै जरुरी छैन।
मलाई लाग्छ अहिले त्यो विषयले प्रवेशै पाउँदैन होला सम्भवतः,
अब
त्यो पाउनुपर्छ भन्ने दिशातर्फ व्याख्या गर्नु पनि हुँदैन जस्तो लाग्छ। किनभने अहिले विशेष अब मलाई के लाग्छ, म एउटा कुरो थपिहालेँ त्यसपछि तपाईँको प्रश्नमा आउँछु। यो बेला हामीले महत्त्वपूर्ण ढङ्गले के हो भने नेपाली कङ्ग्रेसले अबको भावी राजनीति, जस्तो तपाईँले दोस्रो प्रश्न उठान गरिरहँदा अब नेपाली कङ्ग्रेसको रणनीति के हुने भन्ने विषयमा केन्द्रित रहेर अबको छलफलहरू त्यतातर्फ एउटा कुरा के हो, सँगै के हो भने निर्मम समीक्षा त हुनैपर्छ। निर्वाचनको यो घटनाक्रमहरू जति भएका छन्, निर्वाचन पश्चातको राजनीतिक घटनाक्रमहरू जसरी विकास भएका छन्, यतातर्फ सबैको आफ्नो धारणा र निर्मम समीक्षा हुनुपर्छ र एउटा वे आउट निकाल्ने सन्दर्भमा स्ट्रेटेजिक प्लान के हो त नेपाली कङ्ग्रेसले अब 3-4 वर्ष बाहिर रहँदै गर्दा, सत्ताभन्दा बाहिर रहँदै गर्दा, प्रतिपक्षको ठाउँमा रहँदै गर्दा जनताका मुद्दाप्रति कसरी समर्पित हुने, एउटा जिम्मेवार राजनीतिक दलको प्रतिपक्षको भूमिकामा आफूलाई कसरी कन्स्ट्रक्टिभ वेमा आफूलाई रोल प्ले गर्ने भन्ने विषयमा केन्द्रित भएर स्ट्रेटेजिक प्लान गर्नुपर्छ।
होइन, यो 5 वर्षसम्म सत्ता बाहिर रहेर नेपाली कांग्रेसले हेरेर मात्रै बसिराख्ला त प्रतिपक्ष भएर?
अब सुन, 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले प्रथम जननिर्वाचित प्रधानमन्त्री नेपाली कङ्ग्रेसका तत्कालीन पार्टी सभापति एवं प्रधानमन्त्री बीपी कोइरालाले अपदस्थ गरिसके पश्चात पनि 46 सालसम्म अन्डरग्राउन्ड भएर सङ्घर्ष गरेकै हो। नेपाली कङ्ग्रेसलाई 5 वर्ष जनतासँग प्रत्यक्ष संवाद गर्ने यो अवसर पनि हो। जनतासँग प्रत्यक्ष त्यो मुद्दाहरूसँग कसरी कोअपरेट गरेर सरकारलाई कसरी झकझकाउन सकिन्छ र सत्ता पक्षलाई कसरी खबरदारी गर्न सकिन्छ भन्ने एउटा पाठ सिक्ने अवसर पनि यो नौलो राजनीतिक अभ्यासमा खास गरी
तर 74देखि 79सम्म त के गर्नुभयो त त्यसो भए तपाईँहरूले? त्यो बेला पनि त तपाईँहरूलाई ग्रुमिङ गर्ने टाइम थियो।
74
हामी अब सिद्ध्यौँ, अब हामी फेरि उठ्नेछौँ भनेर नेपाली कांग्रेसले ल्याएकै हो
त्यसैले त 79मा उठ्यो नि त, 23 सिटमा थियो, अहिले चाहिँ कम्ती 89 सिटमा उठ्यो नि त नेपाली कङ्ग्रेसले,
57 सिटमा प्रत्यक्षतर्फ, होइन?
सबै गरेर 23 प्लस त्यो गरेर 64 सिट थियो, 63 सिट थियो कङ्ग्रेसको, 23 प्लस 40 गरेर। अहिले चाहिँ 57 प्लस तपाईँको चाहिँ यता 32 गरेर 89 सिट्स भयो होइन। उठेकै हो नि कङ्ग्रेसले एक हिसाबले हेर्दै गर्दा, होइन?
त्यो त सरदर देखिन्छ नि,
उठेको हो नि त होइन। त्यो मापन नानी यस्तो छ
सरदर देखिन। गठबन्धन छ यसमा एकातिर, गठबन्धन नभए भए त तपाईँहरू पहिलाकै अवस्थामा खुम्चिने देखियो नि।
होइन, त्यसरी पनि नभनौँ, त्यो यो डिमोरलाइज हुने गरी यसको आन्सर खोज्ने भन्दा पनि यसलाई कन्स्ट्रक्टिभ वेमा कसरी आफू मोरलाइज हुने भन्नेतर्फ जानुपर्छ भन्ने लाग्छ मलाई। एउटा कुरा हामी
मैले मेरो प्रश्न यति मात्रै कि 74देखि 79सम्म आइपुग्दा त्यतिखेर नेताहरूले भनेका कुराहरू बिर्सिए र अन्तिम चरणमा आएपछि फेरि चुनावको बेलामा मात्रै फेरि हामी जाग्नेछौँ भन्ने कुरा।
त्यो होइन, अलिकति हामीले यसलाई पृष्ठभूमिमा गएर हेर्नुहुन्छ भने 74देखिको कालखण्ड तपाईँको 2.5-3 वर्षसम्म करिब करिब केपी शर्मा ओलीको नेतृत्वमा सरकार रह्यो र त्यस पश्चात नेपालको राजनीतिक घटनाक्रमले जुन ढङ्गबाट प्रस्तुत हुन सक्नु पर्थ्यो सत्ता पक्षको तौरबाट, त्यो नहुँदै गर्दा नेपाली कङ्ग्रेसले आफू जिम्मेवार प्रतिपक्षको ठाउँमा उभिएर संसदभित्रबाट पनि खबरदारी गरेको कुरा तपाईँले देखिसक्नुहुन्छ। एउटा संसदीय अभ्यासमा गर्ने कुरा नै प्रतिपक्षको ठाउँबाट के हो भने कम्तीमा पनि सत्ता पक्षलाई तपाईँ यो आफ्नो चाहिँ जनताप्रति गरेका मुद्दाहरूबाट विमुख हुँदै हुनुहुन्छ भने त्यहाँ सजग गराउने हो। र विभिन्न विधेयकको जस्तो तपाईँको मिडिया विधेयकको सन्दर्भमा हेर्नुहोस्, चिकित्सक विधेयकको सन्दर्भदेखि लगेर अनेकन विधेयकहरूमा घनीभूत ढङ्गले नेपाली कङ्ग्रेसले आफूलाई प्रखर ढङ्गले उभ्याउने सन्दर्भमा प्रतिपक्षको ठाउँबाट उभ्याएको सन्दर्भ छ। र प्रतिपक्षको ठाउँबाट जस्तो तपाईँलाई लाग्ला के गर्नुभयो भनेर कस्तो विकासको सन्दर्भको प्रश्न सोध्नु खोज्नु भएको भने विकास प्रतिपक्षको ठाउँबाट विकास गर्ने होइन, विकास गराउनको लागि सरकारलाई बाध्य बनाउने है। तपाईँको जस्तो गुड गभर्नेन्सको कुरा छ, गुड गभर्नेन्स प्रतिपक्षको ठाउँबाट उसले चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ एक्टरको रूपमा भूमिका खेल्ने हो। उसले गर्ने के हो भन्दाखेरि सरकारले कुनै ठाउँमा नियम मिचेर जनतालाई शास्ति हुँदैछ भने त्यो ठाउँमा कसरी खबरदारी गर्न सकिन्छ, गुड गभर्नेन्समा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ खबरदारी गरेर उसले त्यो भूमिका निर्वाह गर्ने हो। वेटिङ गभर्मेन्ट त हुने नै भयो प्रतिपक्ष भनेको, तर सँगै के हो भने ऊ चाहिँ छाक
त्यही त। तर आफ्नो ग्राउन्ड चाहिँ बलियो बनाउन सकेन भन्ने कुरो हो,
होइन, ग्राउन्ड बलियो नबनाएको भए फेरि पनि मैले त्यही कुरा दोहोऱ्याउनुपर्छ, त्यही उत्तर दिनुपर्छ जस्तो लाग्छ। 64 सिटमा सीमित रहेको कांग्रेस आज 89 सिट प्राप्त गरेको छ। यसलाई चाहिँ यो पनि एउटा चाहिँ उल्लेखनीय उपलब्धि नै हो भन्ने मान्नुपर्छ।
उपलब्धि नै हो। अब फेरि पनि तपाईँहरू अब यसबाट प्लस हुनुहुन्छ होला।
अब यो सुवर्ण अवसर हो नेपाली कङ्ग्रेसको लागि। मैले हिजो मात्रै एउटा साथी, कुनै साथीसँग एउटा विमर्श हुँदै गर्दा नेपाली कङ्ग्रेसले यसलाई भरपुर मात्रामा सङ्गठनको पुनर्संरचना र पुनर्ताजगी र पुनर्रिजुभिनेट भनौँ न, अझ रिजुभिनेट कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर लाग्नुपर्छ। हेर्नुहोस्, 1984मा तपाईँको भारतको संसदमा भाजपा जम्मा 2टा सिट थियो। 1984, आजभन्दा तपाईँको 34 वर्ष पहिला भाजपा, आज हेर्नुहोस् भाजपा 2000 तपाईँको 14 पछाडि रेगुलर थम्पिङ मेजोरिटीका साथ उसले चाहिँ आफ्नो गभर्मेन्ट रन गरिरहेको छ। त्यो बिचमा उसले सङ्गठन पुनर्संरचना, सङ्गठनमा जसरी मलजल गर्ने ठाउँमा, शक्ति निर्माण गर्ने ठाउँमा जसरी उसले भूमिका खेलेको छ नि, नेपाली कङ्ग्रेसले पनि यो बेला यो अवसर पनि हो, यो अवसरलाई पूर्ण रूपमा आफ्नो जिम्मेवारीपूर्ण ढङ्गले कसलाई जिम्मेवारी सुम्पिँदै गर्दा कुन नेतृत्वलाई कसको काँधमा फलानु भातृ संस्थाको जिम्मेवारी सुम्पिँदै गर्दा, फलानु चाहिँ विभागको जिम्मेवारी सुम्पिँदै गर्दा, फलानु सङ्गठन निर्माणको जिम्मेवारी सुम्पिँदै गर्दा कसले राम्रो काम गर्न सक्छ भन्ने कुराको आइडेन्टिफाई गरेर नेपाली कांग्रेसले अबको मुद्दालाई संश्लेषणात्मक ढङ्गले केन्द्रबिन्दुमा राखेर कम्तीमा जनस्तरसम्म जानुपर्छ।
तपाईँ एउटा अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गरेको विद्यार्थी पनि, अहिलेको सरकार जुन नेपाली कांग्रेसले बनाउन खोज्दा खोज्दै भत्कियो क्या, केले काम गरेको जस्तो देख्नुहुन्छ?
यसरी बुझौँ यसलाई। अहिले चाहिँ बारम्बार नेपाललाई एउटा आक्षेप लाग्ने गर्छ, नेपालको जियोपोलिटिकल लोकेसन, यो अर्को कुरा स्ट्रेटेजिक लोकेसनले गर्दाखेरि नेपालसँग प्रत्यक्ष परोक्ष रूपमा विभिन्न राजनीतिक शक्तिहरू, अन्तर्राष्ट्रिय राजनीतिक शक्तिहरू, अझ अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिकल अर्डरमा मेजर प्लेयरहरू भनौँ, जस्तो America, US, sorry America, China होइन, युरोपियन पावर्स, अब साउदर्न नेबर्स हाम्रो इन्डिया लगायतका देशहरूको नेपालमा यो वा त्यो ढङ्गले प्रत्यक्ष या परोक्ष उनीहरूको चाहिँ एउटा खालको इन्फ्लुएन्स रहन्छ भन्ने यो कथन र वाद चाहिँ हामीले लामो समयदेखि हेरिरहेका छौँ। अलिकति यसलाई हामीले चाहिँ फरेन पोलिसीको एङ्गलबाट कोणबाट हेर्दै गर्दा हामीले के बुझ्नुपर्छ भने अहिले नेपालले जसरी आफूलाई जुन अवस्थितिबाट अगाडि उभ्याएर बढ्नुपर्ने छ ग्लोबल पोलिटिकल अर्डरमा, त्यो केही कुराहरू हामीले चुकी पनि रहेका छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ, किनभने हाम्रो पोलिटिकल स्टेबिलिटी दिने सन्दर्भको कुरा छ नि। नेपाललाई पोलिटिकल स्टेबिलिटी भारतले आएर दिने होइन नि त, अमेरिकाले आएर दिने होइन नि त, चाइनाले आएर दिने होइन, त्यो हामीमा डिपेन्ड हो, त्यो हाम्रो सरकारको मुद्दा हो, हाम्रो सरकारको विषय हो। त्यसलाई कसरी व्यवस्थापन, घरेलु राजनीतिलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषय तपाईँ हाम्रो विषय हो नि त, नेपालको आन्तरिक राजनीतिक दलहरूको विषय हो नि त। त्यसकारण तर भाष्य निर्माण के भइरहेको छ भने कुनै गभर्मेन्ट बनिरहँदा यो pro China government, pro American government, pro India government भनेर जसरी आक्षेप लाग्ने गरेको छ नि, यो अलिकता यसमा हामीले चाहिँ नाइफ डिप्लोमेसीलाई अलिक बढी प्रायोरिटाइज गरेको अनि सत्यता यस्तो छ, यसमा पूर्ण रूपमा सत्यताको कोणबाट यसलाई चाहिँ मैले व्याख्या गर्दिनँ, तर केही हदसम्म के इन्ट्रेस्टका विषयहरू हुन्छ।
तर नेताहरू किन प्रभावित हुन्छन् त? यसमा कतिको सत्यता पाउनुहुन्छ?
जस्तो डेफिनेटली म एउटा कुरा भनिहालौँ, ग्लोबल पोलिटिकल अर्डरमा अमेरिकाले आफूसँग सदा सहायता राख्ने राष्ट्रमा आफ्नो त्यो खालको एउटा फ्रेन्डली गभर्मेन्ट बनोस् भन्ने चाहन्छु। जस्तो युक्रेनको विषयमा तपाईँलाई उदाहरण दिइहालौँ। युक्रेनमा के हो भन्दा तपाईँको भ्लोदिमिर जेलेन्स्की जसरी राष्ट्रपति निर्वाचित भए, निर्वाचित भइसकेपछि उनी न्याटोसँग सम्बन्ध रहेर काम गर्न इच्छुक पनि भए। भन्नुको मतलब अमेरिकालाई लिड गरेको जुन अर्गनाइजेसन छ, एउटा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भने न्याटो, त्यसको चाहिँ तपाईँको अम्ब्रेलाभित्र रहेर या कुनै सम्बन्धमा रहेर त्यतातर्फ जानु उनीहरूले इच्छुक गर्दै गर्दा तपाईँको निश्चय पनि नजिकैको कोर्टयार्डमा रहेको ठुलो देश, त्यो पनि अब कोल्ड वारको पिरियडमा त युएसएसआर भनेको त एउटा ठुलो शक्ति होइन, ऊ कन्टेनमेन्ट पोलिसीहरू त डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ, अहिले म त्यतातर्फ जाँदिनँ। तर मात्र भन्न खोजेको विषय के हो भने आफ्नो इन्फ्लुएन्स, आफूसँग सदा सहायता राख्ने, आफूसँग कोअपरेट गर्ने गभर्मेन्ट चाहिँ बन्नुपर्छ भन्ने भारतले इच्छा राख्नु नेपालमा त्यो कुनै यो ग्लोबल पोलिटिकल अर्डरमा नौलो कुरो पनि होइन। चिनले पनि स्वाभाविक रूपमा त्यो राख्नु नौलो कुरो पनि होइन, अमेरिकाले पनि त्यो राख्नु स्वाभाविक हो। तर हामीले आफूलाई कसरी पस्किने भन्ने विषय
यसपालि कुन चाहिँ चिज त्यस्तो आयो जुन हाबी भयो र यो पुरानो सत्ता गठबन्धन टुटायो?
होइन। यसलाई बाहिरबाट यो फलानु देश अथवा फलानु शक्ति फलानु देशले गर्दाखेरि नेपालको राजनीतिक समीकरण बिग्रियो भनेर आक्षेप लाउनु भनेको त्यो हाम्रो अकर्मण्यताभन्दा अरू केही पनि हुँदैन। अर्थात् त्यो भनेको तपाईँले आफैले नै कमजोर डिस्प्ले गरिराख्नु भएको छ, हाम्रो पोलिटिकल सिस्टमलाई कमजोर डिस्प्ले गरिराख्नु भएको छ इन्टरनेसनल पोलिटिकल अर्डरमा भन्ने बुझिन्छ। त्यसैले म तपाईँले भनेको कुरालाई म डिफर कहाँ गर्छु भने फेरि पनि हामीले नै हाम्रो घरेलु राजनीतिलाई कसरी व्यवस्थापन गर्ने र हाम्रो कौशलता कसरी प्रस्तुत गर्ने होइन, अन्तर्राष्ट्रिय राजनीतिक पोलिटिकल अर्डरमा विभिन्न देशहरूको सम्बन्धलाई कसरी कायम राख्दै र उनीहरूको इन्ट्रेस्टलाई कसरी सम्बोधन गर्ने र हाम्रो इन्ट्रेस्टलाई कसरी सम्बोधन गराउने भन्ने विषय सँगसँगै त्यो कौशलता हामीले प्रदर्शन गर्ने हो। त्यसैले तपाईँले भने जस्तो कुन शक्ति आएर कहाँबाट प्रभावित भएर यो समीकरण भत्कियो भन्नुभन्दा पनि हामी आफै नै दोषी हुन्छौँ यो विषयमा।
नेताहरूको मनोविज्ञान।
मनोविज्ञानकै यो फेरि यो भाष्य निर्माण जे भइरहेको छ त्यसलाई मलजल गर्ने काममा पनि हामी त्यति पनि नलागौँ भन्ने लाग्छ मलाई।
अहिलेको परिस्थितिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु कतिको उपयुक्त थियो?
हेर्नुहोस्, अब डेमोक्रेसीमा के हुन्छ भने संसदीय अभ्यासमा लार्जेस्ट पार्टी
तपाईँहरूले त दिनु भएन, आफूलाई ठुलो दाबी गरिराख्नुभयो।
होइन, निश्चय पनि नेपाली कांग्रेसले दाबी गर्नु स्वाभाविक थियो।
जनताले के म्यान्डेट के दिएको थियो? नेपाली कांग्रेसलाई तपाईँको लार्जेस्ट पार्टी बनाएर पठायो। लार्जेस्ट पार्टी बनाएर पठाइसकेपछि स्वाभाविक रूपमा त्यही भएर त संविधानको 76(1)(2) बनाउँदै गर्दा हामीले के भन्यौँ, सबभन्दा पहिला लार्जेस्ट पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर सत्ता निर्माण गर्नुपर्छ भनेर संविधानमै लेखेको विषय छ। संविधानलाई कि त मान्दैन भन्नु पर्यो होइन। नेपाली कांग्रेस जो विधिको शासनलाई अवलम्बन गर्छ उसले चाहिँ संविधान प्रदत्त अधिकारहरूलाई जनताको आकांक्षा बमोजिम
फेरि त्यहाँ सहमतिको पनि कुरा आउला नि होइन, राजनीतिक इमान्दारिताको कुरा पनि आउला नि त।
म आउँदैछु, तपाईँको प्रश्नमा आउँछु। मैले भन्न खोजेको संविधानलाई केन्द्रबिन्दुमा राखेर यो हामीले संविधान निर्माण गर्नको लागि 7 दशक समय बितायौँ, संविधान लेख्यौँ र संविधानप्रति इमान्दार नबन्ने प्रचण्डज्यूले पनि त इमान्दार बन्दिँदा के बिग्रियो? उहाँलाई प्रधानमन्त्री नै चाहिने, प्रधानमन्त्री नभए गठबन्धन नै तोडिदिने। अझै पनि 4-5 घन्टा त हामीसँग बाँकी थियो नि। म पनि बालुवाटारको वरिपरि कतै नजिकै थिएँ, 12 बजेर चान्चुन मिनट 12:30 बजेको आसपासतिर हो। प्रचण्डज्यू मेन 3 नम्बर गेटबाट बाहिर निस्केपछि मलाई पनि कता मनमा चिसो पसेको के थियो भने सायद मलाई लाग्छ भित्रको वार्ता चाहिँ सफल भएन। प्रचण्डज्यू चाहिँ अलि निराश भएर या अर्को केही मनोविज्ञान लगेर फर्किनु भयो भन्ने मलाई लागेको थियो। नभन्दै एकछिनपछि छापाहरूमा त्यो देखियो पनि। 4 घन्टा समय थियो नि त। त्यहाँबाट राष्ट्रपतिको शीतल निवास भनेको धेरै दूरी पनि थिएन, जम्मा 2 मिनटको बाटो थियो। सहमति गर्नको लागि 4 घन्टा बाँकी हुँदै प्रचण्डज्यू अत्तालिएको मनोविज्ञानबाट चाहिँ उठेर भाग्नु भएको छ। इमान्दार बन्नुपर्ने कसले थियो ल भन्नुहोस्? अब 4 घन्टा बाँकी हुँदै भाग्नुपर्ने जरुरी केही थियो?
4 घन्टाभित्रमा नि तपाईँहरूले नगरिदिने हो कि फेरि त्यस्तो थियो नि त होइन?
धेरै कुरा त्यसो होइन, 4 घन्टा होइन, यसो फेरि सँगै एउटा कुरा हेरिरहेको नि त हामीले नेपालको राजनीतिमा के देख्यौँ भने प्रचण्डले 2 दिन अगाडिदेखि निरन्तर रूपमा प्यारलल इन्गेजमेन्ट पनि राख्नुभएको रहेछ नि त ओलीसँग।
त्यो सूचना किन भएन तपाईँहरूसँग?
सूचना नभएको हो र कङ्ग्रेसलाई? सूचना नभएको होइन। जो चाहिँ जस्तो म तपाईँलाई सूचना प्रधानमन्त्रीको तहमा हरेक तहको सूचना हुन्छ।
केमा अलमल भयो त?
नेपालको सूचनाको जुन सूचना पुर्याउने सन्दर्भ छ नि, हाम्रो निकाय छ नि, खास गरिकन तपाईँको सेक्युरिटी इन्टेलिजेन्सहरू छ नि, उहाँहरूसँग अत्यन्तै राम्रो सूचना छ भन्ने कुरा त चार्ल्स शोभराजलाई, जसले चाहिँ नेपालको एयरपोर्टबाट मैले हात्ती छिराइदिन्छु भन्ने मान्छेले समातेर भर्खर मात्र रिलिज गरेको छ नि अस्ति होइन, त्यो त 16-17 वर्ष पश्चात। मैले भन्न खोजेको विषय नेपालको सेक्युरिटी इन्टेलिजेन्सको रिपोर्ट चाहिँ अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै तपाईँको चाहिँ फ्याक्ट बेसिसमा हुन्छ र त्यो सूचना प्रधानमन्त्री कहाँ पुग्छ, जो पनि प्रधानमन्त्री भए पनि। अनि शेरबहादुर देउवालाई यो विश्वास थिएन होला त, थियो, सूचना थियो, तर मात्र के हो भने उहाँ चाहिँ गठबन्धनलाई जोगाउनुपर्छ भने इमान्दारिताका साथ बस्नुभएको थियो। उहाँले पनि त त्यो ट्र्याक टु इन्गेजमेन्ट गराउन सक्नुहुन्थ्यो होला, नसक्नु भएको विषय होइन। तर यो गठबन्धनलाई जोगाएर लिने दायित्व मेरो हो। प्रचण्डलाई यो सँगै राखेर अन्य राजनीतिक घटकहरूलाई पनि, किनभने जनतामाझ हामीले भर्खरै मात्रै मङ्सिर 4 गतेसम्म हामीले त्यो 1.5-2 महिना त्यत्रो खटेर, म आफै पनि स्वयं उम्मेदवार थिएँ, असमको प्रतिनिधि सभा समानुपातिक तर्फको उम्मेदवार थिएँ नेपाली कङ्ग्रेसबाट। 1.5 महिना हामी चाहिँ जनस्तरसम्म जनताको घर घर दैलो दैलोमा गएर गठबन्धनका साझा सबै हामी उम्मेदवारहरू गएर अब यो गठबन्धन कम्तीमा पनि देश र जनताका लागि यति वर्षसम्म हामी जान्छौँ भन्ने सम्मको प्रतिबद्धता गरेर आएको हो नि त, प्रतिबद्धता गरेर आएको हो नि त।
15 वर्ष भनेको थियो नि तपाईँहरूले त।
तर क्षणभङ्गुर गरिदिने राजनीतिमा इमान्दारिता भन्ने कुरा
तर छुटेर गएपछि एकलौटी दोषारोपण पनि त गर्न नमिला नि होइन र भने? तपाईँहरूको पनि केही कमी कमजोरी होलान्, सँगै यात्रा गरेको सहयात्री हो।
होइन। कमी कमजोरी यस्तो छ, एउटा मान्छे पोखरीमा पोखरी सफा गर्न जाँदै गर्दा, पोखरीबाट बाहिर निस्किँदै गर्दा उसको त्यो फोहोर पनि खुट्टामा अलिअलि लागेकै हुन्छ होइन, बाहिर आउँदै गर्दा, सफा ठाउँमा आउँदै गर्दा पनि। दोषारोपण गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले पूर्ण रूपमा प्रचण्डलाई दोषी भनेर सभापतिज्यूले भन्नुभएको छैन। मात्रै एउटा कुरा के भन्नुभएको छ, हामीसँग समय हुँदा पनि प्रचण्डज्यू फर्किन्छु 3 वर्ष 3 बजे फर्किन्छु भनेर जानुभएको हो नि त, तर उहाँ फर्किनु भएन। त्यसकारण नेपाली कङ्ग्रेसले आफूलाई पानीमाथिको ओभानो पनि बनाउन खोजेको होइन फेरि यो भन्दै गर्दा, तर सँगसँगै एउटा जिम्मेवार रूपमा के हो भने राजनीतिक दलको एउटा जिम्मेवारीपन पनि देखाउने सन्दर्भमा 3 बजे फर्किन्छु भनेको प्रचण्ड नफर्किसके पश्चात अनि नेपाली कङ्ग्रेसले पनि अन्तिम अवस्थामा वास्तविक जे छ त्यो कुरा चाहिँ उजागर गर्नु थियो र गरेको हो।
अब सँगसँगै सरकार त अब निर्माण भइसक्यो, अब विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। के देख्नुहुन्छ यो सरकारको गति अथवा यसको स्पिरिट के देख्नुहुन्छ?
मैले यसलाई अर्को ढङ्गले व्याख्या कसरी गर्ने गरेको छु भने, तपाईँले घर निर्माण एउटा चाहिँ इन्जिनियरले के गर्छ, पहिला डिजाइन एस्टिमेटहरू गर्छ, घरको चाहिँ तपाईँको सम्पूर्ण त्यो नक्साहरू बनाउँछ होइन, अनि त्यो कन्स्ट्रक्सन सुरु हुँदै गर्दा तपाईँको जग निर्माण गरिन्छ पहिला। त्यो जग एउटा निर्माण भएको थियो होइन, गठबन्धन 5वटा राजनीतिक दल जनता समक्ष गएर एउटा जग हाल्यौँ, तर त्यो जग अहिले भत्काएर नयाँ कुनै आकारविहीनको अर्को घरको जगमा गएर अहिले चाहिँ त्यो नयाँ सुपर स्ट्रक्चर बनाउने प्रयत्न गरिएको छ। त्यस कारणले गर्दाखेरि योले चाहिँ कति सस्टेनेबिलिटी हुन्छ भन्ने सन्दर्भमा प्रश्न त संशय त छँदैछ र ओली पनि कुन मोटिभबाट प्रेरित भएका छन् भन्ने विषय पनि हामीले सँगसँगै बुझ्नुपर्छ। उहाँले चाहिँ तपाईँले कति स्मरण गर्नुभएको छ, कति तपाईँसँग त्यो यो पछिल्लो राजनीतिक घटनाक्रमहरू कतिको तपाईँले नियालिराख्नु भएको छ। मैले के बुझेको भन्दाखेरि प्रचण्डज्यूले जब प्रधानमन्त्रीका लागि राष्ट्रपतिका जसरी चाहिँ आफूलाई प्रधानमन्त्रीको लागि दाबी पेश गरिरहँदा त्योभन्दा एक दुई दिन अगाडि मात्र ओलीले अभिव्यक्ति कसरी दिइराख्नु भएको थियो भने यो वा त्यो ढङ्गले फेरि पनि मुलुक मध्यावधिमा जान्छ। एउटा जिम्मेवार राजनीतिक दलको नेता फेरि पनि उहाँको इन्टेन्सन के बनिराखेको छ भने डेलिबरेटली उहाँले मुलुकलाई मध्यावधितर्फ कसरी लान सकिन्छ र मैले मध्यावधिको जुन घोषणा गरेको थिएँ, संसद विघटन गरेको ठिक थियो भन्ने प्रेरित सायद मलाई लाग्छ प्रचण्डको टाउको देखाएर उहाँले त्यो निर्णय गराउन सफल हुनुहोला। भन्नुको मतलब जनताप्रति दिएको बाचा 5 वर्षको लागि संसद चल्न सक्ने जुन हामीले अपेक्षा गरेका छौँ, चल्नुपर्छ भने नेपाली कांग्रेस प्रतिपक्षमा बस्न तयारै छ।
यसको मतलब भोलि देश फेरि मध्यावधिमा जान सक्छ।
त्यो ओली र प्रचण्डका अकर्मण्यताले जान सक्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले पनि त भूमिका खेल्नु होला नि फेरि।
नेपाली कांग्रेसले भूमिका खेल्दैन। 5 वर्ष प्रतिपक्षमा बस्न तयार छ, जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न तयार छ नेपाली कांग्रेसले। अब यहाँ सुन्नुहोस्, तपाईँलाई अर्को कुरा के हो भने सँगै यदि नेपाली कांग्रेसलाई तपाईँलाई थाहा छ भने पुस 5 गते अथवा दुई दुई पटक संसदको हत्या भइसके पश्चात अनि सर्वोच्चले रिस्टोर गरिसके पश्चात होइन, त्यो निर्णयलाई डिफाई गरेर रिस्टोर गरिसकेपछि पार्लियामेन्टलाई नेपाली कांग्रेससँग त्यो अर्को सुविधा पनि थियो कि त्यसैलाई नै कन्टिन्यू गर्ने खालको सुविधा पनि थियो होइन, अथवा तत्कालीन अवस्थामा निर्वाचनमा जान सक्ने सुविधा पनि, किनभने जनताको आक्रोश एकातर्फ ओली र प्रचण्डप्रति व्यापक रूपमा भइरहेको त्यो बेला चाहिँ मैले पोलिटिकल गेनको लागि आफ्नो व्यक्तिगत पार्टीगत स्वार्थका लागि मैले चाहिँ आफूलाई यो बेला चान्स लगिहाल्नुपर्छ भन्ने नेपाली कांग्रेसको बुझाइ हुन्थ्यो भने त्यसरी प्रस्तुत हुन्थ्यो। होइन, जनताले 5 वर्षको लागि यो पूर्ण रूपमा पूर्णकालीन संसद चल्नुपर्छ भन्ने म्यान्डेट दिएको, त्यसका प्रति जिम्मेवार र इमान्दार बन्नुपर्छ र संविधानलाई डिरेल हुन दिनुहुन्न। संविधान 7 दशक लामो सङ्घर्ष पश्चात हामीले संविधान प्राप्त गरेको, त्यसलाई डिरेल गर्नुहुन्न, त्यसप्रति जिम्मेवार भएर आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने नेपाली
तर तपाईँले भने जस्तो यसपालि आम रूपमा हेर्दा नि कुनै यो वा त्यो मात्र नभई जनताले राजनीतिक दलहरूलाई त्यति विश्वास गरेको देखिएन है।
होइन। एउटा कुरा के हो, सत्य कुरा के हो भने अहिले तपाईँले एउटा फ्याक्ट डाटा दिउँ। अहिले चाहिँ भर्खरै मात्रै 2021 मा हामीले नेपालको नयाँ जनसङ्ख्या सार्वजनिक भयो होइन, 2,91,92,480 नेपालको जनसङ्ख्या भनेको छ। नेपालको जनसङ्ख्यामा 50% भन्दा बाहिर, नेपालको जनसङ्ख्याको कुल जनसङ्ख्या 50%को हाराहारीमा बाहिर छ। र नेपालमा भएको जनसङ्ख्या पनि के छ भन्दाखेरि तपाईँको राजनीतिप्रति चासो दिने नदिने, नेपालको राजनीतिक प्रणालीले चासो दिने नदिने भन्ने सन्दर्भबाट आफूलाई उभ्याउँदै गर्दा जुन लेभल अफ सेटिस्फ्याक्सन हुन्छ नि, नेपालको राजनीतिबाट जहिले पनि जनता प्रताडित हुनु परेको अवस्था, कहिले कुनै राजनीतिक दलको चाहिँ तपाईँको एजेन्डाको नाममा होस् प्रभावित हुनुपर्ने, कहिले कुनै राजनीतिक दलको नेपाल बन्दको नाममा प्रभावित हुनुपर्ने, आफ्नो जीविकोपार्जनको समस्या एकातर्फ छ, आफ्नो छोरा बाहिरबाट चाहिँ तपाईँको खाडी मुलुकबाट लास फर्केर आउँछ, यी यावत समस्याहरूबाट राजनीतिप्रति वितृष्णा जुन ढङ्गको भएको छ त्यसको रिफ्लेक्सन मतबाट हो भन्ने मलाई लाग्छ।
अब हामी लगभग अन्त्यतिर छौँ कि राजनीतिमा अलि सुरुवाती ताका कि राजनीतिमा युवाहरू आउने हुन्न के छ, राजनीतिमा फ्रस्ट्रेसन थियो क्या? पछिल्लो समय युवाहरूको आकर्षण व्यापक रूपमा बढ्दो छ राजनीति, यो यसपालिको निर्वाचनले पनि देखायो।
अब यसरी बुझौँ, यसलाई के हो भन्दाखेरि राजनीतिमा विकर्षण त मलाई लाग्छ जुन ढङ्गको हुनुपर्थ्यो नेपालमा त्यो भएको छैन। किनभने जुन ढङ्गबाट 46 सालको परिवर्तन, 62-63को कालखण्डको परिवर्तनले नेपाललाई नयाँ यो राजनीतिक व्यवस्थामा गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा ल्याइसके पश्चात नेपालले जुन खालको अपेक्षा गरेको थियो नि, प्रचण्डहरूले भन्ने गर्नुहुन्थ्यो स्विजरल्यान्ड बनाउँछु, नयाँ नेपाल बनाउँछु भनेर खोक्रा नारा पनि दिन पछि पर्नु भएन। केपी शर्मा ओली पनि स्थायित्व र समृद्धिको नारा दिनुभयो र 73.7% करिब करिब संसद भवनभित्र उहाँहरूको प्रतिनिधित्व पनि भयो होइन। तर जुन ढङ्गको विकर्षण अथवा विमुखीकरण नेपालको राजनीतिक वृत्तमा जनताको हुनुपर्थ्यो त्यो भएको छैन। र युवाको आकर्षणको सन्दर्भमा के हो भने निश्चय पनि पछिल्लो क्रममा केही पोटेन्सियलिटिजहरू खास गरिकन बोकेर युवाहरू जसरी राजनीतिमा होमिनु भएको छ त्यसले एउटा खालको आशा त पलाएकै छ र आकर्षण पनि युवाहरूलाई देखाएकै छ। जस्तो इन्टरनेसनली पनि अहिले के देखिएको छ भने विभिन्न राजनीतिक जुन घटनाक्रमहरूले विश्व राजनीतिक परिवेशमा देखाएको छ। जस्तो उदाहरणको लागि जस्तो फिनल्यान्ड लगायतको फ्रान्स होइन, फ्रान्समा इमानुएल म्याक्रोनको कुरा गरौँ, तपाईँको जस्तो भ्लादिमिर जेलेन्स्कीकै कुरा गरौँ होइन, उतातिर जस्टिन ट्रुडोको कुरा गरौँ क्यानाडामा, फिनल्यान्डमा तपाईँको साना मेरिनकै कुरा गरौँ जो 34 वर्षको उमेरमा प्रधानमन्त्री भएन होइन। त्यसै गरी तपाईँको चाहिँ विभिन्न अरू विभिन्न के अरे तपाईँको देशहरूमा त्यो खालको जो सिनेरियो डेभलप भएको स्पिल ओभर इफेक्ट यो वा त्यो ढङ्गले अलि पनि बहस त लामो समयदेखि चलायौँ त हामीले। नेपालमा युवाहरूको प्रस्तुतिकरण राजनीतिमा अलिकता उल्लेखनीय ढङ्गले भएन, नेपाली कङ्ग्रेसभित्र पनि त्यो आक्षेप हामीले बेहोर्यौँ। तर 14औं महाधिवेशनबाट त्यो एउटा प्रष्ट इमेज देखियो। कम्तीमा पनि 52% भन्दा बढी युवाहरू अहिले केन्द्रीय समितिमा पनि देखिनुहुन्छ तपाईँको। त्यति मात्र नभएर तपाईँको जनस्तरबाट महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू चयन गर्ने सन्दर्भमा पनि तपाईँको 52% भन्दा बढी युवाहरूको सहभागिता देखियो। र अहिले नेपाली कङ्ग्रेसले पनि एउटा समग्रमा के हो भने एउटा यो नेपालीहरूमा कहिलेकाहीँ कथन पनि हुन्छ, युवाहरूको के अरे तिग्रो र बुढाहरूको जिब्रो, त्यो संयोजन नेपाली कङ्ग्रेसले पनि अहिले बाहिर राम्रोसँग देखाएको छ। र त्यो खालको आकर्षण एउटा जस्तो आकर्षणका पात्रहरू जस्तो नेपाली कङ्ग्रेसभित्र पछिल्लो क्रममा महामन्त्री सहमहामन्त्री जुन ढङ्गको उपस्थिति भयो र अन्य राजनीतिक दलहरूमा पनि युवाहरूले जस्तो राजेन्द्र लिङ्गदेलकै कुरा किन नगरौँ, रापरबामा एउटा कमल थापा जस्तो भेटरन लिडरलाई पराजित गरेर उहाँ अध्यक्षबाट उदाइसके पश्चात त्यसले पनि एउटा खालको मेसेज दियो कि अब युवाको कम्तीमा पनि दृष्टिकोणले नेपालको राजनीति अब चल्नुपर्छ, नेपालको राजनीतिले नयाँ वेग अब युवाको नेतृत्वमा सम्हाल्नुपर्छ भन्ने खालको एउटा दृष्टान्त विभिन्न राजनीतिक दलको आन्तरिक संरचनाबाट निर्माण भएको सन्दर्भले अलिकता त्यो आकर्षण यतातिर देखिएको भन्ने मलाई लाग्छ।
हस् त, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइ पनि राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। यो अत्यन्तै महत्त्वपूर्ण राजनीतिक घटनाक्रम विकास भएको सन्दर्भमा विविध विषयहरूलाई विविध पक्षहरूका मुद्दाहरूमा मलाई पनि केही जिज्ञासाहरूलाई यो जनसरकारका मुद्दाहरूमा केन्द्रित भएर बोल्ने अवसर दिनुभएको छ, यसका निम्ति पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।